राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको खबर सार्वजनिक भएसँगै राजनीति तरङ्गित भएको छ। दलको सदस्यतालाई नवीकरणलाई लिएर मिश्रित प्रतिक्रिया आएको छ। राजनीतिक विश्लेषक मुमाराम खनालले लेखेका छन्, पूर्व राष्ट्रपतिज्यू पुनः दलको सदस्यता लिएर एउटा गलत र मर्यादाहीन नजिर त स्थापित गर्नुभयो। कमसेकम एमालेको सदस्य भएपछि पूर्व राष्ट्रपति पदको सेवा र सुविधा त्यागेर क्षतिपूर्ति गरिदिनुहोस्। त्यस्तै राजनीतिक विश्लेषक डम्बर खतिवड़ाको प्रतिक्रिया छ, विद्या भण्डारीले एमाले सदस्यता नवीकरण गरिन् रे गरून्, उनको निजी छनौटको विषय हो। पार्टी टिकट लिएर वडा अध्यक्षमा उठे नि उठुन्, कसले रोक्ने? तर लोकतान्त्रिक राज्यको मर्यादा, संस्कार, संस्कृति नबुझ्ने, त्यसमा योगदान गर्न नचाहनेले राष्ट्रपति जस्तो पदको रहर किन गरिया थियो जागिर खान? उता पत्रकार नारायण वाग्लेले पूर्व राष्ट्रपति भण्डारीको कदमलाई संविधानमाथिको चुनौतीको रूपमा लिएका छन्। उनी लेख्छन्, संवैधानिक राष्ट्रपतिको सम्माननीय पदावधिपछि सक्रिय जीवन रोज्न पाइन्छ, रोजेकै राम्रो। लेख्ने, पढ्ने, पढाउने, देश डुल्ने, खेती गर्ने, समाजसेवा गर्ने, जानेको इलम गर्ने, राजनीतिमै सक्रिय हुन पार्टीमा फर्किनु चाहिँ पार्टीकै आन्तरिक लोकतन्त्रका लागि मात्र होइन, संविधानकै लागि चुनौती। तर चिकित्सक रामेश कोइरालाको प्रतिक्रिया भने अलि फरक छ। उनी लेख्छन्, कुनै पदबाट निवृत्त भएपछि डाक्टर भए डाक्टरी काम, किसान भए खेती, वकिल भए वकालत, नेता भए राजनीति, खुरापति भए खुरापात गर्न र सुँगुर भए नर्क झर्न सबले आफूले जानेको काम गर्न पाउनुपर्छ। फगत पदको गरिमा जस्तो भारी भरकम फुर्को लाद्न र भत्ता र सुविधा दिएर तिनलाई जीवनभर राज्यले पाल्न भएन। यस्तो छ विगत। 2018 साल असार 5 गते नेपालको पूर्वी पहाड जिल्ला भोजपुरको माने भन्ज्याङ गाउँमा जन्मिएकी विद्यादेवी भण्डारी भोजपुर क्याम्पसमा अध्ययनरत रहँदाको समय उनको जीवन यात्राका लागि महत्त्वपूर्ण मोडका रूपमा स्थापित भयो। त्यस क्रममा उनी विद्यार्थीको हक हितका लागि समर्पित एक उदयमान नेताका रूपमा स्थापित हुँदै 8 वर्षसम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबिउको पूर्वी क्षेत्र संगठनको नेतृत्वमा रहन सफल भइन्। भोजपुरको विद्योदय माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममै उनी नेपालको कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भइन्। 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना लगत्तै त्यस पार्टीको युथ लिगको कार्यकर्ताको रूपमा उनको राजनीतिक जीवनको आरम्भ भयो र एक वर्षपछि उनले पार्टीको सदस्यता प्राप्त गरिन्। 2039 सालमा लोकप्रिय नेता मदन भण्डारीसँग विवाह भयो, तर नेता मदन भण्डारीको 2050 साल जेठ 3 गतेको एक रहस्यमय सडक दुर्घटनामा दुखद निधन भएसँगै उनको दाम्पत्य जीवन 11 वर्षको छोटो समयमै समाप्त भयो। विक्रमसम्म 2054को माघमा सम्पन्न नेपाल कम्युनिस्ट पार्टी एमालेको छैटौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भएकी भण्डारी त्यसयता लगातार पार्टीको नीति निर्माणको तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। 2059 सालमा सम्पन्न सातौं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा पुनर्निर्वाचित हुँदै उनी 2065 सालमा आयोजित आठौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपाध्यक्षमा निर्वाचित भइन्। 2071 सालमा आयोजित नवौं राष्ट्रिय महाधिवेशनमा उनी पुनः पार्टीको केन्द्रीय उपाध्यक्ष तथा स्थायी कमिटी सदस्यमा निर्वाचित भइन्। संसदीय निर्वाचनमा पनि मदन भण्डारीको निधनपछि रिक्त पदका लागि गरिएको 2050 सालको उपनिर्वाचनसँगै सुरु भयो। सो उपनिर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट उनी प्रतिनिधि सभा सदस्यमा पहिलो पटक निर्वाचित भइन्। 2051 सालको मध्यावधि निर्वाचन र 2056 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचन समेत गरी उनी काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रबाट 3 पटक लगातार प्रतिनिधि सभा सदस्यमा विजयी भइन्। 2054 सालमा वातावरण तथा जनसङ्ख्या मन्त्रीका रूपमा उनले भूमिका निर्वाह गरिन्। महिला अधिकारका लागि निरन्तर सङ्घर्षरत उनी 2055 सालमा अखिल नेपाल महिला सङ्घका अध्यक्षमा निर्वाचित भइन्। त्यसयता लगातार 3 पटकसम्म उक्त सङ्गठनको अध्यक्ष निर्वाचित भइन्। भण्डारी 2062-63 को आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा प्रस्तुत गरिएको राज्यका हरेक अङ्गमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने विशेष प्रस्तावको प्रस्तावक थिइन्। 2066 सालमा रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेकी उनी राष्ट्रपतिमा निर्वाचित हुनु अगाडिसम्म नेकपा एमालेको उपाध्यक्ष, अखिल नेपाल महिला संघको अध्यक्ष र संसद सदस्यको जिम्मेवारीमा थिइन्। अब के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलको सदस्यता नवीकरण गरेसँगै त्यसलाई दुई कोणबाट विश्लेषण गरिएको छ। पहिलो, विद्यादेवी भण्डारी फेरि राजनीतिमा सक्रिय भइन् भने त्यसपछि उनलाई एमाले नेतृत्वमा स्थापित गर्ने र उनको नेतृत्वको नेकपालाई ब्युताउन सकिन्छ कि भन्ने अभिप्रायले पनि एमाले भित्रै एक समूह सक्रिय रहेको बताइन्छ। त्यस्तै एमालेका वर्तमान अध्यक्ष ओलीकै विकल्पको रूपमा पनि भण्डारीलाई अघि सार्ने प्रयास भइरहेको चर्चा पनि छ।